आज हामी घण्टाघर पार्कमा छौँ। यो घण्टाघरमा फागु पूर्णिमा मनाउन सयौँको सङ्ख्यामा यो ठाउँमा उपस्थित हुनुभएको छ। यो फागु पूर्णिमाको उपलक्ष्यमा यही परिप्रेक्ष्यमा हामी आज यहाँ उपस्थित हुनुभएका महानुभावहरूसँग कर्णाली प्रदेशमा फागुन 21मा हुन गइरहेको निर्वाचनमा कसलाई मतदान गर्न चाहनुहुन्छ भनेर हामी मत सर्वेक्षण गर्ने तयारीमा रहेका छौँ। आउनुहोस्, हामी मत सर्वेक्षण कार्यलाई सुरुवात गर्दछौँ। आन्टी नमस्कार, कसलाई मतदान गर्न चाहनुहुन्छ?
अब अहिलेसम्म निश्चित छैन बाबु, अब भोट हाल्न जसलाई मन पर्यो त्यसलाई हाल्ने हो।
ह्याप्पी होली। कसलाई मतदान गर्न चाहनुहुन्छ?
घन्टीलाई।
कहाँ हो ठेगाना? हुम्ला। कहिले जाने मतदान गर्न?
भोलि जाने हो।
भोलि जाने? हस्, thank you. एकछिन है।
निर्वाचनमा हामीले अब सबलाई चान्स दिएर हेरिसक्यौँ। काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, सबलाई एकचोटि चान्स दिएर हेरिसक्यौँ। योचोटि चाहिँ हाम्रो जेनजी युवालाई दिने विचार गरेछौँ, जय घन्टी भनेर।
ए तपाईँ
अब जे होस्, योचोटि एकचोटि मौका दिएर हेरौँ, अगाडिको दिनमा राम्रो काम गर्छ कि गरेन भने त्यही घन्टीले ठोक्ने, तर एकचोटि आश मानेर भए पनि जय घन्टी ठोक्ने हो।
कसलाई मतदान गर्न चाहनुहुन्छ? फागुने
हामी एउटै ग्रुपको, जय जय घन्टी।
एउटै हो। जय घन्टी। हस् हस्, thank you. Happy Holi. यो फागुन 21 को निर्वाचनमा कसलाई मतदान गर्न चाहनुहुन्छ भने? घन्टी। Thank you, thank you. 21 को निर्वाचन हुँदैछ नि, अब त्यो मतदान गर्दै हुनुहुन्छ?
गर्ने हो,
गर्ने हो। कुन पार्टीलाई गर्ने पक्षमा हुनुहुन्छ?
घन्टीमा हाल्ने हो।
घन्टीमा। ठेगाना कहाँ हो?
हजुर, कालीकोट हो।
कालीकोट। कहिले जानुहुन्छ कालीकोट?
हजुर, भोलि अब जान पर्ला या त भोलि हुन्छ कि।
आज 18 गते भयो, 21 गते निर्वाचन छ, भोलि 19 गते। हस्, Thank you.
भोलि।
यसको निर्वाचनमा मतदान गर्दै हुनुहुन्छ? कुन पार्टीलाई?
अहिले यहाँ किन भन्ने हो पार्टी
खुलाउन चाहनुहुन्छ कि भन्ने हो? नखुलाउने, गोप्य मतदान हो होइन?
गोप्यमा जानु, गोप्यमा गर्ने हो।
ठेगाना कुन ठाउँ?
ठेगाना बिनापा 10।
दिनपा 10। हस्, thank you.
हामी त राप्रपाको लागि नै गर्ने हो।
राप्रपाको लागि। स्थायी ठेगाना कहाँ हो?
हाम्रो दैलेख जिल्ला भैरवी गाउँपालिका रावतकोट।
दैलेख।
हजुर।
ए, अनि राप्रपाबाट दैलेखका उम्मेदवार को उठ्नु भएको थाहा पाउनु भएको छ?
बखत बहादुर साई।
ए हस्, thank you है।
नमस्ते, मेरो जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 9।
मतदान गर्न जानुहुन्छ?
हजुर, जान्छु।
कहिले?
हामी भोलितिर जान्छौँ।
भोलितिर जानुहुन्छ होइन? हस्, thank you.
घन्टीलाई गरौँ भने अलिअलि अब अरू त के।
घन्टीलाई?
हजुर,
ठेगाना र नाम बताइदिन सक्नुहुन्छ त?
नाम अब मेरो ठेगाना गुराँस गाउँपालिका, दैलेख, धरमपोखरा घर।
दैलेख। ए, घन्टीलाई चाहिँ किन गर्न चाहनु भएको छ मतदान यताको?
त्यो अहिले अब फेरौँ कि भनेर, पहिला केपी केपी भन्ने हो, अहिले अब फेरौँ कि भनेर।
ए हजुर। ए, एमालेलाई मतदान गर्दै आउनुभएको थियो।
हजुर।
खुलाउने पक्षमा छैनौँ। अब आन्तरिक रूपमा कसलाई दिने भन्ने कुरा हामीलाई गोप्य मतदान हो, हामीलाई अब थाहा छ।
गोप्य मतदान हो
अब भित्री रूपमा हामीले कसले दिने कसले जिताउने भन्ने कुरा भइसकेको छ कुरा। आन्तरिक रूपमा बाहिर रूपमा चाहिँ अब भन्न मिलेन है।
भन्न मिलेन। ठेगाना?
ठेगाना मेरो शिवालय गाउँपालिका वडा नम्बर 2 जाजरकोट।
जाजरकोट।
हजुर, हस्, धन्यवाद।
नखुलाउने? मतदान त गर्दै हुनुहुन्छ नि?
नै, मतदान पनि अहिले दैलेखबाट छ।
हजुर, दैलेख जानुहुन्छ?
दैलेख जाने।
कहिले? हस्, thank you.
Manoj सुनार, म चाहिँ घन्टीमा हो।
घन्टीमा।
घन्टीमा।
हस्, thank you.
घन्टीमा।
ठेगाना?
बाङ्गे सिमल।
बाङ्गे सिमल। तपाईँ नो भोटको पक्षमा हो अहिले?
एकदम अहिले चाहिँ म एकदम अब किन भन्ने छैन, अब सोचे जस्तो नदेखेर नभेटेर।
किन? ए, इच्छा आएको पार्टी चाहिँ अहिलेसम्म भेटिएको छैन।
छैन।
नाम भावना विशी, घर चाहिँ क्षेत्र नम्बर 2 ख।
हजुर,
अनि मेरो भोट चाहिँ हाम्रो कोइराला नेपाली काङ्ग्रेसलाई हो।
नेपाली काङ्ग्रेसलाई।
नेपाली काङ्ग्रेसलाई नै हाल्छु मैले चाहिँ।
हस्, thank you.
राम्रो काम गर्नेलाई दिने हो के अरे, काम गर्नेलाई, राम्रोलाई।
काम गर्नेलाई। परिचय?
परिचय दिपेन्द्र उपाध्याय, ठेगाना बिनपा 3 सुर्खेत।
ठेगाना? बिनापा 3 सुर्खेत।
हजुर, धन्यवाद।
हस्, thank you.
मेरो नाम पनि दिपेन्द्र प्रसाद उपाध्याय हो।
हजुर,
अनि मैले मेरो फुल इफोर्ट चाहिँ त्यहाँतिर छ भनौँ न।
नयाँ मत परिवर्तन गर्ने पक्षमा हो।
नयाँ नयाँ हो, स्योर स्योर स्योर।
ठेगाना बताइदिनुहोस् न।
मेरो ठेगाना चाहिँ कालीकोट हो, अनि म यहीँ बस्छु, सुर्खेतमा बस्छु। मैले मतदान अब म भोलिसम्म जान्छु सर।
कहिले जानुहुन्छ मतदान गर्न? भोलितिर जानुहुन्छ। हस्, thank you.
हजुर, अनि म हस् सर।
घन्टीलाई हो।
घन्टीलाई। ठेगाना?
ठेगाना दैलेख।
दैलेख। कहिले जानुहुन्छ मतदान गर्न?
भोलि।
हजुरको?
हजुर, भोलि जानुहुन्छ।
म पनि भोलि जान्छु।
कसलाई गर्नुहुन्छ मतदान नेपाली?
घन्टीलाई।
घन्टीलाई है। यो फागुन 21 को निर्वाचनमा कसलाई मतदान गर्दै हुनुहुन्छ, नाम ठेगाना सहित?
हजुर, घन्टी हाम्रो दैलेख 8 नगरपालिका 1बाट।
हजुर,
अनि हाम्रै घन्टीबाट उम्मेदवार उठ्नु भएको छ, उहाँलाई भोट गर्नुपर्ने।
कहिले जाँदै हुनुहुन्छ दैलेख?
अब म भोलि जान्छु।
भोलि जाँदै हुनुहुन्छ।
हजुर।
ठेगाना मेरो 1 नम्बर ढोडेखाली,
ढोडेखाली। अनि परिचय,
जगतबहादुर राउत।
कुन पार्टीलाई मतदान गर्ने पक्षमा हुनुहुन्छ?
अब पार्टीको कुरा गर्ने पर्ने भनेपछि अब 21 गतेको दिन,
फागुन 21 को
फागुन 21 गतेको दिन बिहान अहिले भन्न सक्दिनँ। मेरो दायाँ हात त्यहाँनिर कहाँ जाने हो, कुन छापमा जाने हो, त्यो मैले गरिसकेपछि पछाडि
निर्णय गरिसक्नु भएको त्यहीमा बल्ल थाहा हुन्छ।
म आफै थाहा गर्छु। मेरो दायाँ आङ्लो गइसकेपछि पछाडि कुरा चाहिँ अहिले भन्न सक्दिनँ।
हस् हस्, thank you.
नमस्ते, म दिल्ली राहुल, घर चाहिँ चामुण्डा बिन्दासेन नगरपालिका वडा नम्बर 9 दैलेख।
हजुर, दैलेख। हजुर,
अब त्यो कुन पार्टीलाई भोट गर्ने भन्ने कुरा आफ्नो व्यक्तिगत विचार हो है, त्यो चाहिँ प्रश्न चाहिँ व्यक्त गर्न चाहिँ मिल्दैन, त्यो त आफ्नो एउटा गोप्य अधिकार कुरा हो होइन।
गोप्य मतदान हो।
अब आस्थावानको कुरा गर्ने हो भने अहिले चाहिँ अब सामाजिक सञ्जालमा हल्लाको रूपमा चाहिँ अब स्वतन्त्र पार्टीको घन्टी पनि भन्छन् है।
हो,
अब त्यो आफ्नो आफ्नो विचार हो, अहिले ठ्याक्कै त्यो कुरा भन्न मिल्दैन।
नयाँ भन्दा पनि पुरानोलाई पनि दिनु पर्ला होइन। अब नयाँले खासै अब त्यति राम्रो गरे जस्तो लागेको छैन, त्यो भएर अब पुरानोलाई पनि दिने विचार छ मेरो।
ठेगाना र परिचय दिइदिनुहोस् न।
मेरो बिनापा 3 तातापानी सुर्खेत, नाम लोकबहादुर खत्री।
नाम? हस्, thank you.
चाहिँ सुभाष भट्ट। अहिले कालीकोटबाट चाहिँ नेसनल साईलाई भोट हाल्न विजय गराउन चाहन्छु।
विजय गराउन चाहनुहुन्छ। हस्, thank you.
नाम तत्प्रसाद शर्मा हो।
हजुर,
मेरो घर दैलेख जिल्ला भगवतीमाई गाउँपालिका पर्छ। अब अहिलेको माहौलमा, अब अहिलेको परिवेशमा हुन त अब दलहरूले, पुराना दलहरूले एउटा आफ्नो वर्चस्व राम्रोसँग कायम गर्न नसकी एउटा समस्यामा परे तापनि अब पुनः केही नयाँ ढङ्गसँग सुचारू गर्न सक्छन् कि भन्ने, सुर्तिएर आउँछन् कि भन्ने आशामा म नेपाली काङ्ग्रेसलाई भोट गर्न चाहन्छु।
सुध्रिएर आउँछन् कि भोट गर्न चाहनुहुन्छ?
हजुर,
यो कर्णाली प्रदेशकै मत परिणाम कस्ता होला, के आकलन गर्नुभएको छ?
मेरो आँकडा अनुसार त अब यो अन्य ठाउँमा रासोपा नै आउँछ, कर्णाली प्रदेशमा देशभरिबाट रासोपा अगाडि आउँछ भन्ने मेरो आँकडा छ र कर्णाली प्रदेशमा भन्दाखेरि एमाले काङ्ग्रेसकै वर्चस्व हुन्छ जस्तो लाग्छ।
देशभरिबाट कर्णालीबाट वर्चस्व हुन सक्छ। दाइ नमस्कार,
चाहिँ के नयाँ पार्टीहरूलाई यसो चान्स।
परिचय?
मेरो नाम भीमबहादुर खत्री, बिनपा 12 सुर्खेत।
Thank you.
मैले चाहिँ माटोलाई।
माटोलाई परिचय ठेगाना दिनुहोस् न।
हजुर, मेरो परिचय टिका खत्री हो होइन, अनि हाल घर यहीँ हो सुर्खेत,
वार्ड नम्बर
वडा नम्बर 7।
7। हस्, thank you.
धन्यवाद।
यो फागु पूर्णिमाको उपलक्ष्यमा घण्टाघरमा फागु पूर्णिमा मनाउन उपस्थित हुनुभएका कर्णाली प्रदेशदेखि थुप्रै करिब करिब हजारौँको सङ्ख्यामा यहाँ जनसङ्ख्या उपस्थित रहेको छ। यही परिप्रेक्ष्यमा हामीले फागुन 21 को निर्वाचनमा तपाईँ कसलाई मतदान गर्दै हुनुहुन्छ भनेर सोधिरहेको छौँ। यहाँ मिश्रित प्रतिक्रिया आइरहेको हामीले पाएका छौँ। यो क्रमलाई हामी थप निरन्तरता दिन चाहन्छौँ। यहाँ थुप्रै सङ्ख्यामा देख्न सक्नुहुन्छ यहाँ उपस्थित भइरहनुभएका महानुभावहरू। CR7 रेस्टुरेन्टको मालिक भेटिनु भएको छ, मेरो प्रिय मित्र पनि हुनुहुन्छ। यो फागुन 21 को निर्वाचनमा तपाईँ कसलाई मतदान गर्ने पक्षमा हुनुहुन्छ?
सबैलाई नमस्ते। मन छ सबै होली मनाउन एकदम रङ्गमञ्च छ। अहिले म यो होली मनाउनु भएको कारण टिका मैले लगाएको छैन। अब यो आउने फागुन 21 गते आउने निर्वाचनमा हामीले देशलाई परिवर्तन खोज्ने हो। हामीले चाहिँ अब अहिले यत्रो वर्षसम्म शासन जमाएर बसेका र यो भनौँ न यो देशमा विकास नखोजेर हाम्रो चाहिँ भनौँ स्वदेशबाट विदेश जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि अब आउने फागुन 21 गते आउने निर्वाचनमा सबैले एकदम व्यक्ति हेर्ने, पार्टीभन्दा व्यक्ति हेरेर हामीले भोट गर्न पर्ने जरुरी देखिन्छ। र अहिले एकदम एकदम चल्दो बल्दो आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भोट हालेर घन्टीलाई भोट हालेर जिताउनु भन्ने भन्न चाहन्छु सम्पूर्णलाई। हस्त नमस्ते।
Thank you.
एकदम जय घन्टी।
ठेगाना बताइदिनुहोस् न।
बालेन शाह। मेरो सिमटा गाउँपालिका सुर्खेत।
सुर्खेत।
राकम। हजुर।
हजुरको?
मेरो चाहिँ घर चाहिँ दैलेख।
हजुर।
मतदान चाहिँ हामी घन्टी।
घन्टीलाई।
हजुर।
जय घन्टी।
हजुरको?
मेरो घर चाहिँ बाजुरा।
यसपालि घन्टी
हजुर।
बसाइ यहाँ, अनि भोट चाहिँ घन्टीलाई नै।
कहिले जानुहुन्छ मतदान गर्न?
भोलि।
भोलि?
हजुर।
सबै त्यही हो? ए ल, हस् हस्, thank you, thank you.